विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपालले नेदरल्यान्डसँग आउँदो साउन 29 र 31 गते उसकै मैदानमा प्रतिस्पर्धा गर्दैछ। नेदरल्यान्डसँगको खेल अघि नेपालले साउन 4 गते मेरिलिबोन क्रिकेट क्लब एमसीसीसँग बेलायतको लर्ड्समा खेल्नेछ। यो खेल पनि च्याम्पियनसिपकै तयारी हो। प्रशिक्षक जगत टमाटाले अहिले 24 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका छन्। गत शनिबारबाट सुरु भएको बन्द प्रशिक्षण फिटनेसमा केन्द्रित छ, जसका लागि भारतबाट फिटनेस ट्रेनर समेत बोलाइएको छ।
अरू एक हप्ता जति अरू फिटनेसमा ध्यान बढी गरिरहेको छु, because fitness एकदम इम्पोर्टेन्ट हुन्छ केटाहरूको लागि हैन। र यो कुरा चाहिँ अब त्यसपछि टेक्निकली त्यो पार्टतिर हामी लाग्नेछौँ। टेक्निकली पार्ट्स अलिक बिचबिचमा म्याचेसहरू छ हाम्रो हैन। यो कुराहरू ओभरअल हाम्रो जुन प्रोग्राम हामीले सेटअप गरेको छु त्यो प्रोग्राममै हामीले काम गर्ने हो र इन्डिभिजुअली फोकस गर्नु छ। र फेरि हामीसँग ट्रेनर आएको छ इन्डियाबाट हैन, Rajesh Chauhan. Last year उहाँ चाहिँ जिम्बाब्वे टिमसँग काम गर्नु छ, त्यो एकदमै राम्रो छ।
एमसीसी र स्थानीय क्लबहरूसँगको अभ्यास खेलपछि नेपाली टोली स्वदेश फर्कनेछ। च्याम्पियनसिप अघि नेपालले नेदरल्यान्ड्समै कम्तीमा पनि 5 अभ्यास खेल खेल्ने कार्यक्रम रहेको छ। घरेलु मैदानमा भएको नामिबियासँगको खेलमा जित हात पारेपछि उच्च मनोबल बनाएको नेपाली टोली बलियो प्रतिद्वन्द्वी नेदरल्यान्ड्ससँग पनि उस्तै रूपमा प्रस्तुत हुने प्रशिक्षक टमाटाको भनाइ छ। नेदरल्यान्ड्ससँगको पिचको अवस्थालाई ध्यान दिएर तीव्र गतिका बलरलाई टिममा थप्ने योजना टमाटाको छ।
दुईटा लेफ्ट ह्यान्डर एउटा राइट ह्यान्डर छ हामीसँग र अलरेडी टिममा लास्ट टाइममा भएको विक्रम सोब र करण र सोमपाल अलरेडी त्यहाँ छ टिमभित्र। भने चाहिँ तीनमध्ये हामीले चाहिँ हामीसँग अस्ति हामीले दुईटालाई राखेको थियो टिममा, भने एउटा हामी प्लस गर्छौँ अरू।
प्रशिक्षक टमाटाकै प्रशिक्षणमा नेपालले च्याम्पियनसिपमा पहिलो जित हात पारेको थियो। नेदरल्यान्ड्सको टुर टमाटाका लागि पनि अवसर र चुनौतीका रूपमा रहेको छ। नेदरल्यान्ड्स 6 खेलबाट 10 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ भने नेपाल छैटौं स्थानमा छ। हङकङमा अस्ट्रेलियन क्रिकेटर माइकल क्लार्कसँगै खेलेर आएका स्पिनर सन्दीप लामिछानेले टिममा सकारात्मक प्रभाव पारेको खेलाडीको भनाइ छ। क्यानलाई बजेट रोक्का गरे पनि आइसिसीले एमसीसी र नेदरल्यान्ड्स टुरको सबै खर्च दिने भएको छ। क्यामेरामा रूपक कोइराला र सञ्जय लुइटेलका साथमा खेलकुद ब्युरोको रिपोर्ट।